भारतखण्डे जम्बुद्वीपे महाकाल सिंचल धाम मध्ये हो टिठोर मध्ये दार्जिलिङ नगर अन्तर्गते पूर्व भागे विश्वनाथ जगन्नाथपुरी, पश्चिम भागे पशुपति कनकमय द्वारकानाथ, उत्तर भागे बद्रिकेन्द्र कामरे कामाख्या ब्रह्मपुत्र, दक्षिण भागे तिरुपति कनाडा अन्तर्गते दार्जिलिङ नगरे ओम सरबारी ओम फुलबारी ग्राम अन्तर्गते ओम मासोतम फाल्गुन मासे माघ शुक्ल पक्ष शुभ पुण्य त्रयोदशी पर्यन्ते चतुर्दशी तिथौ सोमवासरे सूर्य वृश्चिक राशि चन्द्रमासम कुम्भ राशि देवगुरु च वृश्चिक राशि ग्रहगुण विष्ठान शुभ पुण्य त्रयोदशी पर्यन्त चतुर्दशी तिथौ सोमवासरे अध्यय नाम भन्नु त हजुरको प्रतिभा नाम कन्या राशि शरीरस्थम ओम कन्या गङ्गा मे बसु मामा होम जानि गर्भधाम त्वासिनि गर्भधाम वेदम्बिका अम्बालिके नामादि कञ्चन संसक सुभद्र कम्पिलवासु गणेशाम्बिका गौरी आवरण स्तवामि चढाइदिनुहोस्। ओम अत पयो पृथिवी देवात सन्तोष देवत सवितन प्रसव ओम पादयोपाद्यम पानी सर्किदियम पादयोपाद्यम सदा दधिग्रास कलशन पादन तरसिणम दधिस्नान सर्पामि फेरि पानी सर्किदियम। ओम दधिस्नाम घृतम हिमाचल समाध वचन नमस्ते पतिग्राताम ओम घृत स्नानं सर्पामि फेरि पानी चढाइदिनुहोस्। ओम सकर चापर समत सूर्यन्त समेत प्रसग्रामेत सम ओम इक्षु सरसन भूत सकर पुष्टिकारकम मालाबारिकं देव्याम स्नार्थे प्रतिग्राताम ओम सकर मिश्रितम नैवेद्यम। ओम अत पयो पृथिवी देवात सन्तोष देवत सवितन प्रसव ओम पादयोपाद्यम पानी सर्किदियम पादयोपाद्यम सदा दधिग्रास कलशन पादन तरसिणम दधिस्नान सर्पामि फेरि पानी सर्किदियम। ओम दधिस्नाम घृतम हिमाचल समाध वचन नमस्ते प्रतिग्राताम ओम घृत स्नानं सर्पामि फेरि पानी चढाइदिनुहोस्। ओम सकर चापर समत सूर्यन्त समेत प्रसग्रामेत सम ओम इक्षु सरसन भूत सकर पुष्टिकारकम मालाबारिकं देव्याम स्नार्थे प्रतिग्राताम ओम सकर मिश्रितम नैवेद्यम सर्पामि। गतम पापम गतम दारिद्र मेव च आगता सुख सम्पत्ति पुण्याहम तव दर्शनात्। ओम गं गणपताय नमः। अथ भूमिष्ठ भए त यो माटो छ नि, यसमा त्यो अबिर हालिदिन्छ। ओम भूराशि भूमरस देवात्र मात्र सदस मात्र सदस सद पृथ्वी ओम भूमिष्ठ त ओम धान्य स्तम ओम कलश स्तवनम कलश छ भनिदिउँ। ओम धान्यमस्य देवात्र स देवात्र स स्तव त ओम कलश जलपुरेत पानी छर्किदिनुहोस् कलशलाई। ओम कलश जलपुरेत ओम रस देवातो वरुणाय सत वरुणमसि ओम वरुणामसि ओम चन्दनम ओम फेरि यो चन्दन छर्किदिउँ। ओम गन्धद्वारा दुर्दशम निष्ठ पुस्तकराशिनी ईश्वर समतश्रम इति गन्धम सर्पामि। ओम गन्धान्ते ओम गन्धद्वारा दुर्दशम निष्ठ पुस्तकराशिनी ईश्वरी सर्वभूतरं तपाश्रम इति गन्धम सर्पामि। ओम गन्धान्ते यतापट्टि राखिदिनु। कल्परुवन् परसोमृगवती पशुन परस व्यासन यो अक्षता लिनुहोस्। नमः सत्यपुरानन्दाभ्यो नमः माता पिताभ्यो नमः इष्ट देवताभ्यो नमः कुल देवताभ्यो नमः ओम ग्राम देवताभ्यो नमः वास्तु देवताभ्यो नमः स्थान देवताभ्यो नमः ओम क्रीं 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 ओं ओं ह्रीं दक्षिण कालिके क्रीं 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 ओं ओं ह्रीं स्वाहा। ओम विष्णु वर्षा काल ह्रीं त्रिपुरा सुन्दरम ह्रीं बगला मुखमाणं त्रैलोक्यसकिलेश्वरी एवमेव त्वया कार्य मसद्वैरे विनाशनम्। ओम साम सृष्टितिथि विनाशिनी शक्तिभूते सनातनी गुणाश्रय गुणामय नारायण स्तुते। यो अबिर चढाइदिन्छ त्यहाँ। ओम सर्वबाधा प्रशामाणं त्रैलोक्यसकिलेश्वरी एवमेव त्वया कार्यम असद्वैरी विनाशनमं विश्वकर्म देवताभ्यो नमः सुप्रसन्नो वरदो भव। सर्वे मंगल मंगल्ये हजुर खाने अलिकति सर्वे मंगल मंगल्ये शुभे सर्वत्र साधिके शरणनास्तुते विनाशिनी शक्तिभूते सनातनी गुणाश्रय गुणामय नारायण स्तुते। सर्वबाधा प्रशमाणं त्रैलोक्यसकिलेश्वरी एवमेव त्वया कार्यमसद्वैरी विनाशनं मेघवर्णं सुवङ्गं लक्ष्मीकान्तकलं धनं ओम नते वासुदेवाय नमः। ओम रक्तसूत्र सर्पं सिन्दूरं शोभारत्नं सौभाग्य सुखवर्धं सुमतं कान्त सिन्दूरं प्रतिग्रथम्। ओम अबिरम हरिद्राणं सिन्दूरं सर्पामि फेरि यो अबिर चढाइदिउँ। ओम अबिरम श्याम हरिद्राणं सर्पामि तन्ते धूपम। ओम धूरसि धुर्वान्तो यसो गरिदिनुहोस्। ओम धूरसि धुर्वान्तो धुर्वो न त वसिन त वैतम सनितम प्रतिष्ठतम वनस्पतिर्गन्ध गन्ध उत्तम धूपायं प्रतिगृह्यताम्। ओम धूपान्ते दीपम यो दीपलाई फुल चढाइदिनुहोस्। ओम आम अग्निर् ज्योति ज्योति वार्ता अग्नि ज्योति सूर्य ज्योति स्वाहा सूर्य वार्ता सूर्य ज्योति स्वाहा आद्यवती संयुतं वायुन चत्र कतिविरावहं दीपं दर्शयामि हस्त प्रक्षालयामि। यसो हात धोए जस्तो गरौँ, यसो गरिदिनु। ओम अथ ओम हस्त प्रक्षालयामि। ओम अथ नैवेद्यम ओम नैवेद्यम हजुर पूजा। ओम नैवेद्यम दिदामि। नैवेद्यान्ते एउटा मिठाई चढाइदिउँ, यो लड्डु चढाइदिउँ। ओम नाभ्यासी दन्त श्री शरणसत विदेमा नैवेद्य मिष्टन वचन सर्पामि या फला फला पोचन बृहस्पति मुच अषड्जम। ओम ऋतुफलं सर्पामि। ओम ऋतुफलान्ते ओम यज्ञ पवितम जना चढाइदिउँ। ओम यज्ञ पवित बलमस्तु तेजः दूतं वायुनो जतले कतिविरापहम। ओम कर्पूर गौडं कर्णावतारं संसार सारं चन्द्रारं सदा वसन्तं हृदारविन्दे भवं भवामि सैतनवामि। ओम जय शिव ओमकार स्वामी भज शिव ओमकार स्वामी भज शिव ओमकार ब्रह्मा विष्णु सदाशिव ब्रह्मा विष्णु सदाशिव अर्धाङ्गी धारा ओम हर महादेव देवी एकानन चतुरानन पञ्चानन राधे शिव पञ्चानन राधे भोले पञ्चानन राधे हंसासन गरुडासन हंसासन गरुडासन विषमान साजे ओम हर हर महादेव देवी दो भुज चार चतुर्भुज दश भुज सोये शिव दश सोये भुज दश सोये तीनों रूप निराखता शिवजी का रूप निराखत त्रिभुवन जनमय ओम हर हर महादेव देवी अक्षमाला वनमाला शिवरतमलधारी संधारी त्रिपुरारी कंसारी त्रिपुरारी कंसारी करमालाधारी ओम हर हर महादेव देवी श्वेतांबर पीतांबर बागंबर शिव बागंबरांगे बोले बागंबरांगे सनकादिक गरुडादिक सनकादिक गरुडादिक भूतादिक संगे ओम हर हर महादेव देवी करमध्ये सुखमंडल चक्र त्रिशूलधारी शिवधनुर्धारी बोले सुखकारी दुखारी जगपालनकारी ओम हर हर महादेव देवी ब्रह्मा विष्णु शिव जानत अभिनेता शिव जानत अभिनेता बोले जानत अभिनेता प्रणवाक्षर में शोभित ये तीनों एक ओम हर महादेव। त्रिगुण स्वामी के आरती जो कोई नर गावे शिव जो कोई नर गावे बोले जो कोई नर गावे जरा पाप उतर जावे जरा घर लक्ष्मी आवे कहत शिवानंद स्वामी रटत बोलानंद स्वामी मनवांछित फल पावे। ओम हर हर महादेव ओम हर हर महादेव ओम हर हर महादेव। ओम शांति शांति शांति। बोलो जगजननी दुर्गा जी सहित रुकेश्वर बाबा की जय। बोलो महालक्ष्मी जी सहित मृत्युंजय बाबा की जय। बोलो रुद्रकाल कलर बाबा की जय। बोलो 33 कोटि देवताओं की जय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बंधु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यो आज चाहिँ हाम्रो चाहिँ ट्याङ्कको कामको यो चाहिँ आज हाम्रो भूमि पूजा भएको, पाइपको त अस्तिदेखि हुँदैछ। आजदेखिको चाहिँ हाम्रो रिजर्भर ट्याङ्क चाहिँ एउटा चाहिँ यहाँ बनिने गर्दाखेरि यो ट्याङ्कले चाहिँ हाम्रो वार्ड नम्बर 30 अनि पार्सियली वार्ड नम्बर 23 त्यो माथि माथि जुन चाहिँ कचहरी कम्पाउन्ड छ त्यहाँनिर अनि 27 नम्बर पार्सियली चाहिँ त्यति वार्ड चाहिँ यहाँ योको ट्याङ्कले चाहिँ कभर गर्छ।
यहाँ बनिने ट्याङ्की रिजर्भ ट्याङ्की कति ग्यालेनको हुन्छ?
71,300 ग्यालेनको चाहिँ यो ट्याङ्क चाहिँ।
यसलाई निर्माण कार्य अब सुरु चाँडै
यो आजदेखि सुरु भएको। अब यो चाहिँ काम आजदेखि चाहिँ अनै हुन्छ। बेला बेलामा तपाईँहरूले पनि आएर अलिकति कभरहरू गरिदिनु भएर के कसो रहेछ हेरिदिनु भयो भने अझै हाम्रो काममा रफ्तार पनि बढ्छ। यसो मिडियाहरू आयो भने काम गर्ने एजेन्सीहरू पनि अलिक अवेर पनि हुन्छ र सबैजना जागरुक भएर कामहरू हेर्ने सबैको अधिकार पनि छ। सबैलाई म स्वागत पनि गर्छु। हेरेर यसको केही फिडब्याकहरू छ, केही ठिक लागेको जस्तो भएन भने कसै केही त्यसमा क्वेरी लाग्यो भने तपाईँहरू हामीलाई सोध्नु पनि सक्नुहुन्छ अनि सुझाव पनि दिन सक्नुहुन्छ।
यो रिजर्भ ट्याङ्क यहाँ बनेपछि यसमा आउने जल कहाँबाट कुन कस्तो
हाम्रो सेन्ट पलको ट्याङ्कबाट चाहिँ त्यो अहिले जुन चाहिँ हाम्रो पाइपहरू ले हुँदैछ त्योबाट चाहिँ आउँछ। अहिले हाम्रो ले हुँदै गरेको पाइप चाहिँ एउटा चाहिँ ट्याङ्क टु ट्याङ्क हो, यस्तै यही हाम्रो 23वटा ट्याङ्कहरू बनिन्छ। त्यो ट्याङ्क टु ट्याङ्क अनि डिस्ट्रिब्युसनको चाहिँ पाइप चाहिँ ले भएको हो, त्यही पाइपबाट नै हाम्रो सेन्ट पलबाट चाहिँ यहाँ आउँछ। महाकालबाट आउने कुरा थियो तर महाकालबाट यहाँनिर अलिकति तान्नु टेक्निकली सम्भव हुँदैन भनेर चाहिँ सेन्ट पलबाट नै आउँछ हाम्रो यहाँ चाहिँ।
यहाँ जुन चाहिँ ट्याङ्क बनाउने जुन चाहिँ जग्गाको छ त्यो इन्जिनियरिङ तौरले राइट छ?
हजुर हजुर, हाम्रो यो पहिला नै सर्वेहरू भएर हामीले एनओसीहरू पनि पाएको छौँ। यो अब ल्यान्डको सर्वे पनि भएको छ, साथसाथै हामीले यो पर्मिसन पनि पाएको छौँ अनि हाम्रो टेस्ट सोइल टेस्टहरू पनि भएको छ। सबै फर्मालिटिज चाहिँ भएको छ। टाइम त हाम्रो टेक्निकल टिमलाई सोध्नुमा चाहिँ यो एउटाको चाहिँ कति चाहिँ लिन्छ, तर आजदेखि त स्टार्ट मात्रै हुँदैछ। त्यही अब हामी डे बाई डे हेरेर आएर चाहिँ अलिकति ढिलो सिलो भयो भने हामी उहाँहरूलाई अलिकति नोटिस सोटिस पनि गरि नै हाल्छौँ। र यो एउटा ट्याङ्कको कति चाहिँ ड्युरेसन छ, कति दिनमा सक्नुपर्ने त्यो चाहिँ मैले हेरेको चाहिँ छुइनँ।
अमृत जल परियोजनाको पुरा बजेट कति हो र कति महिनाभित्र या कति वर्षभित्र चाहिँ हामीले यसको प्रयोग गर्न पाउँछौँ?
यसको हाम्रो पुरा बजेट त 205 करोड हो। अनि यसको टाइम चाहिँ हाम्रो यो डिसेम्बरसम्म है गोविन्दज्यू, खास हामीले यो 19 डिसेम्बरसम्म पुरा गर्नुपर्ने है। हाम्रो यो 2019 डिसेम्बरसम्म चाहिँ यो हाम्रो काम चाहिँ कम्प्लिट भएर चाहिँ हामीले चाहिँ पब्लिकलाई चाहिँ यो नयाँ डिस्ट्रिब्युसन सिस्टमबाट चाहिँ पानी चाहिँ दिनुपर्ने चाहिँ हो।
अच्छा, यो अमृतबाट जुन चाहिँ जल प्राप्त हुन्छ त्यसमा जनसाधारणले चाहिँ कस्तो प्रकारले पे गर्नुपर्छ या पहिला जस्तै हो?
पहिला जस्तै नै हो, तर अब यो हुँदाखेरि चाहिँ फेरि अब सायदै कतिको लिगल लाइनहरू छैन भने त्यति, किनभने यो त नेटवर्क चेन्ज हुँदा त सबै पाइपको सिस्टमै चेन्ज हुँदा त फेरि हामी पेपरहरू हेर्छौँ र जसको पेपरहरू छैन अब त्यति बेला अब कति केही असुविधाहरू सायदै हुनु पनि सक्छ। त्यसलाई हामी त्यसको समाधान पनि निक्लिहाल्छ, यो होइन कि फेरि काटिन्छ भन्ने होइन, तर त्यति बेला फेरि एकपल्ट सबै थरोली वाटर डिस्ट्रिब्युसन सिस्टमको चेक पनि हुन्छ, अन्त रेजिस्टर पनि अझै क्लियरली मेन्टेन पनि हुनसक्छ। किनभने पहिला कतै केही मिसहरू भइरहेको थियो भने पनि यो सिस्टममा चाहिँ फेरि सबै पब्लिक हाइड्रेन्ट होस् या डोमेस्टिक होस् या कमर्सियल होस्, फेरि त्यसको नेटवर्क हुँदाखेरि चाहिँ सबै एकपल्ट फेरि 0 to 100 नै यसको नयाँ एन्ट्री हुँदाखेरि चाहिँ कतै केहीहरू चेन्जहरू पनि आउनु पनि सक्छ।